दर्शकवृन्द नमस्कार। साहित्य सौरभ अङ्क 4 मा तपाईहरुलाई स्वागत छ। सदाझैँ आज मैले साहित्यिक कोसेली अनुरूप आफ्नो कवितालाई प्रस्तुत गर्न गइरहेछु। मेरो कविताको शीर्षक छ चक्रवात। चक्रवात। यो कविता 2018 साल अगस्त 1 को एभरेस्ट अनलाइनमा प्रकाशित भइसकेको हो र यसलाई म पाठ गर्न गइरहेछु। मेरो कविताको शीर्षक छ फेरि एकपटक चक्रवात। हरे मैले ठानेको म, हरे मैले ठानेको म, म नहुनु। हरे मैले ठानेको म, म नहुनु। कस्तो विषाद विडम्बना। हरे मैले ठानेको म, म नहुनु। कस्तो विषाद विडम्बना। मेरो विचार, मेरो भावना प्रयोगशालामा कसी नलाग्नु। मेरो विचार, मेरो भावना प्रयोगशालामा कसी नलाग्नु। कस्तो अनौठो सत्य। मेरो यश मेरो ऐश्वर्य, मेरो यश मेरो ऐश्वर्य मरेपछि मैले लान नपाउनु। मेरो यश मेरो ऐश्वर्य मरेपछि मैले लान नपाउनु। कस्तो कठोर न्याय, कस्तो कठोर न्याय। शरीर र आत्मा दुई अलग वस्तु होइनन्। शरीर र आत्मा दुई अलग वस्तु होइनन्, आइन्स्टाइन भन्छन्। शरीर र आत्मा दुई अलग वस्तु होइनन्, आइन्स्टाइन भन्छन्। तर एउटै वस्तुलाई हेर्ने दुईटा शैली मात्र। शरीर र आत्मा दुई अलग वस्तु होइनन्, आइन्स्टाइन भन्छन्। तर एउटै वस्तुलाई हेर्ने दुईटा शैली मात्र। मरेपछि मैले यो शरीर, मरेपछि मैले यो शरीर सँगै लान पाउँदिन भने, मरेपछि मैले यो शरीर सँगै लान पाउँदिन भने यो शरीर मेरो र म कसरी हुन्छ? मरेपछि मैले यो शरीर सँगै लान पाउँदिन भने यो शरीर मेरो र म कसरी हुन्छ? अह, मेरो प्रतिरूप यो शरीर कदापि होइन। अह, मेरो प्रतिरूप यो शरीर कदापि होइन। त्यसो भए म के हो? त्यसो भए म के हो? म एउटा आत्मा हो। शरीर यसको डेरा, शास्त्र भन्छ। म एउटा आत्मा हो, शरीर यसको डेरा, शास्त्र भन्छ। आत्मा नै ईश्वर हो र ईश्वर अमर छ। आत्मा नै ईश्वर हो र ईश्वर अमर छ। म एउटा आत्मा, शरीर यसको डेरा, शास्त्र भन्छ। आत्मा नै ईश्वर हो र ईश्वर अमर छ। त्यसैले सायद बाटो, सत्य र जीवन म नै हुँ, येशूले भने। त्यसैले सायद बाटो, सत्य र जीवन म नै हुँ, येशूले भने। बाटो, सत्य र जीवन म नै हुँ, येशूले भने। अन्तिम सत्य ईश्वर नै हुन्, गान्धीले भने।
अन्तिम सत्य ईश्वर नै हुन् गान्धीले भने। त्यसो हो भने म पनि ईश्वर हुँ। त्यसो हो भने म पनि ईश्वर हुँ, किनकि म पनि आत्मा हुँ। शरीर मेरो डेरा हो। अन्तिम सत्य ईश्वर नै हुन् गान्धीले भने, त्यसो हो भने म पनि ईश्वर हुँ, किनकि म पनि आत्मा हुँ। शरीर मेरो डेरा हो र स्वर्गीय नपुगिन्जेल म डेरा सरिरहन्छु। शरीर मेरो डेरा हो र स्वर्गीय नपुगिन्जेल म डेरा सरिरहन्छु, अर्थात् शरीर फेरिरहन्छु, अर्थात् 84 लाख योनिभित्र छिरिरहन्छु, अर्थात् 84 लाख योनिभित्र छिरिरहन्छु। शरीरभित्र नछिरेको बेला, शरीरभित्र नछिरेको बेला म फगत अदृश्य आत्मामा बाँच्छु। शरीरभित्र नछिरेको बेला म फगत अदृश्य आत्मामा बाँच्छु, यानि प्रेतात्मामा, पिशाचमा, मसानमा बाँच्छु। भूतप्रेत, टुनामुना, तन्त्र मन्त्र, धामी झाँक्रीमा बाँच्छु। शरीर मेरो डेरा हो र स्वर्गीय नपुगिन्जेल म डेरा सरिरहन्छु, अर्थात् शरीर फेरिरहन्छु, अर्थात् 84 लाख योनिभित्र छिरिरहन्छु। शरीरभित्र नछिरेको बेला म फगत अदृश्य आत्मामा बाँच्छु, यानि प्रेतात्मामा, पिशाचमा, मसानमा बाँच्छु। भूत प्रेत टुनामुना तन्त्र मन्त्र धामी झाँक्रीमा बाँच्छु। समय सकिएपछि म पुनः मानव योनिमा छिर्छु। समय सकिएपछि म पुनः मानव योनिमा छिर्छु र म शरीरमा जन्मन्छु र म पुनः मोक्ष, निर्वाण, मुक्ति प्राप्त गर्ने ध्याउन्नमा लाग्छु। समय सकिएपछि म पुनः मानव योनिमा छिर्छु र म शरीरमा जन्मन्छु र म पुनः मोक्ष, निर्वाण, मुक्ति प्राप्त गर्ने ध्याउन्नमा बाँच्छु, ध्याउन्नमा लाग्छु। सके प्राप्त गर्छु, वैकुण्ठ जान्छु, नसके उही जीवन र मरणको अन्तहीन चक्रमा फसिन्छु। समय सकिएपछि म पुनः मानव योनिमा छिर्छु र म शरीरमा जन्मन्छु र पुनः मोक्ष, निर्वाण, मुक्ति प्राप्त गर्ने ध्याउन्नमा लाग्छु। सके प्राप्त गर्छु, वैकुण्ठ जान्छु, नसके उही जीवन र मरणको अन्तहीन चक्रमा फसिन्छु, फसिरहन्छु। अनेक अनेक योनिमा पस्दछु, निस्कन्छु, पसिरहँदछु, निस्किरहँदछु। समय सकेपछि म पुनः मानव योनिमा छिर्छु र शरीरमा जन्मन्छु र म पुनः मोक्ष, निर्वाण, मुक्ति प्राप्त गर्ने ध्याउन्नमा लाग्छु। सके प्राप्त गर्छु, वैकुण्ठ जान्छु, नसके उही जीवन र मरणको अन्तहीन चक्रमा फसिन्छु, फसिरहन्छु, अनेकानेक योनिमा पस्दछु, निस्कन्छु, पसिरहँदछु, निस्किरहँदछु। समाप्त। दर्शकवृन्द, आजको मेरो यस साहित्यिक सौगात चक्रवात कस्तो लाग्यो? Comment, like, share, subscribe. Nepal HDD टिभीलाई subscribe, like, comment, share गरिदिनु होला। आगामी अङ्कमा फेरि पनि यस्तै कुनै साहित्यिक कोसेली लिएर तपाईँहरू समक्ष म आउने प्रण गर्दछु। म हङकङभित्रका लेखक क्रान्ति सुब्बा। नमस्कार।